अघि अब भगवानको मथुरातर्फ प्रस्थान गर्ने बेला समय हुन लागेपछि नारदजी गएर कंस महाराजलाई भन्नुहुन्छ, महाराज कंस, हजुरले जति जति दैत्य पठाउनु भयो त्यति त्यति दैत्यहरू कृष्ण र बलरामले अन्त्य गरिदिए। अब हजुर एक काम गर्नुहोस्, कृष्ण र बलरामलाई नै मथुरा बोलाउनुहोस् अनि मल्ल युद्ध गराएर तिनीहरूको उद्धार गरिदिनुहोस्, यानि कि उनीहरूको अन्त्य गरिदिनुहोस्। अब कंस बडो प्रसन्न भयो। नारदजीले गएर भन्नुभयो, नारदजी फेरि आउनुभयो भगवान कृष्ण समक्ष अनि भन्नुहुन्छ, प्रभु आजको तेस्रो दिनमा हजुरको हातबाट कंस वध भएको हेर्न पाऊँ। भगवान भन्नुहुन्छ, उता उचालेर आयो, अब यता उचाल्दैछौ मलाई। तब मुसुक्क मुस्कुराएर नारदजी त्यहाँबाट जानुभयो। यता कंसले अक्रूरजीलाई बोलाउँछन्। अक्रूरजीलाई भन्छन् कि जाऊ त्यो वृन्दावन धाममा गएर कृष्ण र बलरामलाई लिएर आऊ, तिनीहरूको अब अन्त्य गरिदिने समय भइसकेको छ। तब आज अक्रूरजी जो भगवान कृष्णको अनन्य भक्त हुनुहुन्छ, त्यो एक छटाको दर्शन पाउनको लागि लालायित हुनुहुन्छ भगवानको, तर आज स्वयं उनै अक्रूरजी भगवान कृष्णलाई कंसले लिन पठाएर जाँदै हुनुहुन्छ, कंसको रथ लिएर जाँदै हुनुहुन्थ्यो। जब वृन्दावन धाम पुग्नुभयो, मनमा लागेछ म भन्दा पनि यी वृक्षहरू कति भाग्यमानी छन्, म भन्दा पनि यी मोर बन्दरहरू कति भाग्यमानी, जसले भगवानको प्रतिदिन स्पर्श गर्न पाएका छन्, भगवानको त्यो छटाको दर्शन गर्न पाएका छन्। म यति दिनसम्म वञ्चित भएँ, तर धन्य हो यो वृन्दावनको रज, धन्य हो यो वृन्दावनको भूमिको माटो, जहाँ भगवान खाली खुट्टा आफ्नो चरण स्पर्श गराइदिनुहुन्छ। धन्य हो यो धाम जहाँ आज म जस्तो भक्त आउने अवसर प्राप्त गरे भनेर रथबाट हतार हतार तल उत्रेर भुइँमा लोटपोट भए। लोटपोट हुन्छन्, फेरि आँखाबाट आँसु झर्न लाग्छ कि हे प्रभु, यति धेरै दिनसम्म किन वञ्चित गर्नुभयो मलाई, यो कृपा मलाई पहिले नै किन प्रदान गर्नु भएन? म भन्दा पनि यी लता पता कति भाग्यमानी जसलाई प्रतिदिन भगवानको त्यो मधुर वंशीको आवाज सुन्ने अवसर मिलेको छ। म धन्य हुँ कि आज मलाई उहाँको दर्शन हुँदैछ। तब अक्रूरजी साँझको सन्ध्याको समयमा भगवान कृष्ण समक्ष आइपुग्नुभयो। भगवान द्वारमा नै खडा हुनुहुन्छ। किन? किनभने भगवानलाई थाहा छ कंसले अक्रूरलाई पठाएको छ। भगवान गएर अक्रूरजी समक्ष जानुहुन्छ। अक्रूरजीलाई भन्नुहुन्छ, काका हजुर मलाई लिन आउनु भएको मलाई थाहा छ, तर एउटा शर्त गर्नुहोस् है प्रभु। के शर्त? कंसले मलाई मार्न भनेर लिन पठायो, तर यो कुरा मेरी आमालाई नभन्नुहोस्, किनभने मेरी आमा सहन गर्न सक्दिनन्। आज मेरो पुत्रलाई कसैले मार्न भनेर बोलाउँदैछ भने मेरी आमालाई त्यो शब्द सुन्दा कति कठिन पर्ला। हजुर यो शब्द चाहिँ नभनिदिनुहोस् है, बरु कंसको त्यो मथुरामा बडो भारी उत्सव छ रे, त्यो उत्सवको दर्शन गर्नलाई कृष्ण र बलरामलाई लिन आएको भन्नुहोला। तब अक्रूरजी भन्नुहुन्छ ठिक छ। गएर भन्नुभयो कि नन्द बाबा, मथुरामा भारी उत्सव लागेको छ, म कृष्ण बलरामलाई लिन आएको हुँ। नन्द बाबा प्रसन्न हुनुभयो, सबै ब्रजवासीहरूलाई खबर गर्नुभयो। जब गोपीहरूले सुन्छन् कि हाम्रो कृष्ण हामीलाई छोडेर जाँदैछन् रे, सबै गोपीहरू दौडी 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 भगवान कृष्ण भएको स्थानमा आइपुग्छन्। स्वयं गोपीहरू आज जब भगवान मथुरा प्रस्थान गर्न रथमा चढ्नै लाग्नु भएको छ, गोपीहरू आएर पुकार गर्न लागे, हे कृष्ण, तिमी हामीलाई छोडेर जाँदैछौ, आज यही दिनको लागि हामीलाई जीवित राखेको रहेछौ तिमीले। आज यस्तो दिन आउँदैछ जुन दिन यो मथुरा प्रस्थान गर्दैछौ, यो वृन्दावन जुन दिन तिमी बाहिर पाइला राख्छौ त्यो दिनको अवस्था मरुभूमि जस्तो हुन्छ कृष्ण। तिमी बिनाको, त्यो वंशीको धुन बिनाको यो वृन्दावन हामीलाई के काम? तिमी नै हामीलाई छोडेर जान्छौ भने कृष्ण हामीलाई पनि साथै लिएर जाऊ। भगवान भन्नुहुन्छ, गोपी जिद्दी नगर न, म पर्सि आइहाल्छु नि, दुई चार दिनको कुरा त हो नि, म फर्केर आइहाल्छु। तर भगवानलाई थाहा छ कि आज म वृन्दावन छोडेर जाँदैछु, फेरि फर्केर म यहाँ आउनेवाला छैन। यी गोपीहरू हरेक दिन मेरो यादमा बस्नेछन्, प्रत्येक दिन मलाई स्मरण गरेर बस्नेछन्, भगवानलाई थाहा छ। तर ती गोपीहरू पुकार्छन्, कृष्ण अब हामीलाई हाम्रो घरमा कसले माखन चोर्न आइदिन्छ? अनि हाम्रो घरमा आएर त्यो साँझको गोधुली साँझमा कसले वंशी बजाउँदै वेणु बजाउँदै आज हामीले त्यो ध्वनिलाई सुन्न पाउँछौँ। कान्हा हामीलाई छोडेर नजाऊ, तिमी त हाम्रो प्राण हो, तिमी बिना यो श्वास कसरी चल्ला? तिमी नै छोडेर गयो भने हाम्रो के हालत होला कृष्ण? हामीलाई छोडेर नजाऊ। त्यो मथुराभन्दा वृन्दावन नै आनन्द छ, यहीँ बस न कृष्ण, हामीलाई छोडेर नजाऊ। तब भगवान कृष्ण भन्नुहुन्छ, गोपी म केही समयको लागि जान लागेको, बरु मलाई विदा गर्न मेरी राधा होइन। तब गोपीहरू भन्छन्, कसरी आउन सक्छिन् ती राधा जसले हजुरलाई हृदयबाट प्राण मान्दछिन्? आज त्यो परको वृक्षको फेदमा बसेर राधा रानी तिमीलाई विदाई गर्न आउन नसक्ने अवस्था भएर बसेकी छन्। आज तिमी मथुरा जाँदैछौ, त्यहाँको सुख शैल आनन्दले हामीलाई भुल्छौ होला। हामी तिम्रो पर्खाइमा यहाँ कति बस्छौँ थाहा छैन, तर म बिन्ती गर्छु छोडेर नजाऊ। हे कृष्ण हामीलाई छोडेर नजाऊ। यता पुकार गर्दा गर्दै राधा रानी समक्ष भगवान पुग्नुभयो। तत्पश्चात राधा रानीलाई भगवान भन्नुहुन्छ, राधा तिमी त कमसेकम मलाई बुझ्थ्यौ, तिमीलाई त थाहा छ हामी कुन लीला गर्न यो धरतीमा आएका हौँ। सब थोक बुझेर पनि होस हराएको जस्तो भएकी छौ। राधा तिम्रो आँसुले मलाई बिदा नगर, मलाई बिदा गर्ने समय हाँसो खुसीका साथमा बिदा गर। म तिम्रो जब जब पुकार सुन्छु तब तब तिम्रो समक्ष म खडा हुन्छु राधा। आज यो वंशी अनि यो मोर मुकुट तिम्रो हातमा थमाउँदैछु, ताकि जब जब मेरो याद आउँछ यो वंशीको धुनले तिमीले मलाई पुकार्नु, म तिमी समक्ष खडा हुन्छु, अवश्य आइपुग्छु, तिमी चिन्ता नगर राधा। जब जब मेरो याद आउँछ तब तब राधा नाम पुकार, म अवश्य तिम्रो सामुन्ने खडा हुनेछु। अनि यी गोपीहरू अब विरहले रुनेछन्, तिमीले सम्झाउनु छ, तिमीले सम्हाल्नु छ। यो ब्रजधाम म पनि गएँ अनि तिमी पनि रहेनौ भने यसको के अर्थ रहला? जबसम्म प्राण छ हे राधा तिमी ब्रजधाममै रहनु। तब आज राधा रानीलाई त्यो मोर मुकुट र त्यो वंशी प्रदान गरेर भगवान श्रीकृष्ण जान लाग्नुभयो। गोपीहरू पुकार गर्न लाग्छन्।
राधा भन्छन् कृष्ण कन्हैया, राधा भन्छन् कृष्ण कन्हैया, नजाऊ हामीलाई छोडेर, नजाऊ हामीलाई छोडेर कृष्ण, नजाऊ छोडेर, नजाऊ हामीलाई छोडेर, नजाऊ छोडेर, नजाऊ हामीलाई छोडेर, नजाऊ छोडेर। ग्वाला बालासँग गोपिनी, ग्वाला बालासँग गोपिनी, भन्छन् नजाऊ छोडेर, नजाऊ हामीलाई छोडेर कृष्ण, नजाऊ छोडेर, नजाऊ हामीलाई छोडेर, नजाऊ छोडेर, नजाऊ हामीलाई छोडेर, नजाऊ छोडेर। मन रुन्छ धुरु धुरु, मन रुन्छ धुरु धुरु, तिमी जान्छौ खुरु खुरु, गाई बाछा रुँदै रुँदै, गाई बाछा रुँदै रुँदै, बिदा दिने कसो गरेर, नजाऊ हामीलाई छोडेर, नजाऊ छोडेर। मन रुन्छ धुरु धुरु, मन रुन्छ धुरु धुरु, तिमी जान्छौ खुरु खुरु, गाई बाछा रुँदै रुँदै, गाई बाछा रुँदै रुँदै, बिदा दिने कसो गरेर, नजाऊ हामीलाई छोडेर, नजाऊ छोडेर, नजाऊ हामीलाई छोडेर कृष्ण, नजाऊ छोडेर। जय हो। हे कृष्ण प्राण प्यारा, हे कृष्ण प्राण प्यारा, जीवनको तिमी आधार, गाई बाछा रुँदै रुँदै, छैन कोही हाम्रो सहारा, बाँच्ने अब कसो गरेर, नजाऊ हामीलाई छोडेर, नजाऊ छोडेर। हे कृष्ण प्राण प्यारा, हे कृष्ण प्राण प्यारा, जीवनको तिमी आधार, छैन कोही हाम्रो सहारा, छैन कोही हाम्रो सहारा, बाँच्ने अब कसो गरेर, नजाऊ हामीलाई छोडेर, नजाऊ छोडेर, नजाऊ हामीलाई छोडेर कृष्ण, नजाऊ छोडेर। सुन्ने लाग्छ तिमी बिना, सुन्ने लाग्छ तिमी बिना, वृन्दावनको घर आँगन, व्यथा बढ्दै गएछ झन्झन, व्यथा बढ्दै गएछ झन्झन, बिछोड हुने कुरा सुनेर, नजाऊ हामीलाई छोडेर, नजाऊ छोडेर, नजाऊ हामीलाई छोडेर कृष्ण, नजाऊ छोडेर। राधा भन्छन् कृष्ण कन्हैया, राधा भन्छन् कृष्ण कन्हैया, नजाऊ हामीलाई छोडेर, नजाऊ हामीलाई छोडेर कृष्ण, नजाऊ हामीलाई छोडेर कृष्ण, नजाऊ छोडेर, नजाऊ हामीलाई छोडेर, नजाऊ छोडेर, नजाऊ हामीलाई छोडेर, नजाऊ छोडेर, नजाऊ हामीलाई छोडेर, नजाऊ छोडेर, नजाऊ हामीलाई छोडेर कृष्ण, नजाऊ छोडेर।
वृन्दावन बिहारी लालको
जय हो।
आज श्री भगवान कृष्ण सबै गोपिनीको मध्यमा अब बिदा मागेर मथुरातर्फ प्रस्थान गर्दै हुनुहुन्छ। जबसम्म कृष्णको रथ देखिरह्यो तबसम्म त्यो नजर हटेन। आज हाम्रो कृष्ण हामीलाई छोडेर मथुरा प्रस्थान गर्दै हुनुहुन्छ। आँखाबाट अश्रु प्रवाहको साथमा भगवान कृष्णको विदाई गर्छन्। जबसम्म रथको ध्वजा देखियो तबसम्म भगवान कृष्णलाई ती आँखाहरूले स्पर्श गरिरहे नेत्रको प्रभावले। जब रथ देखिन छोड्यो, रथबाट उडेको धुलो माटोलाई हेरेर आफ्नो मन बुझाउन लागे। त्यो तत्पश्चात पनि अब कहीँ न कहीँ ध्वजा त देखिन्छ होला भनेर घरको छतमा गएर भगवान कृष्णको रथको ध्वजा हेर्न लाग्छन्। जब त्यो पनि देखिन छोड्यो तब गोपिनी केवल भगवान कृष्णको यादको सहारामा, प्रभुको यादको सहारामा आज उनै भगवानलाई स्मरण गर्दै रहन्छन्। यता भगवान अब आफ्ना सखाहरूको साथमा मथुरा प्रस्थान गर्नुहुन्छ। बीचमा अक्रूरजी यमुनाजीमा स्नान गर्नुहुन्छ, जहाँ भगवानले आफ्नो नारायण रूपी दर्शन दिनुहुन्छ जलको भित्र। र फेरि पुनः मथुरा प्रस्थान गरिसके पश्चात आज सखाहरूको साथमा पुग्नुभयो मथुरा घुम्नलाई, जहाँ भगवान शंकरले दिएको कंसलाई एउटा धनुष दिएको, त्यो धनुषको प्रत्युञ्च उठाएर धनुष तोडिदिनुहुन्छ। जब धनुष टुटेको आवाज आयो तब कंसलाई अझ डर भयो। किन? किनभने भगवानले भन्नुभएको छ, जुन दिन तिम्रो प्रत्युञ्च त्यो धनुषको टुट्नेछ, सम्झ तिम्रो काल आसपास घुमेको हुन्छ। अब महाराज कंस भयभीत भएर बडा डराउँदै अझ धेरैभन्दा धेरै कडा सुरक्षा गर्न लाग्यो। किन? कृष्ण र बलराम आज मथुरा प्रवेश गरिसकेका छन्। यता भगवान जब दोस्रो दिन मल्ल युद्धको लागि जान लाग्नुभयो, कंसले कुबलयापीड नामको हात्तीलाई मतवाला बनायो र द्वारमा लगेर छोडिदियो। जब भगवान कृष्ण र बलराम द्वारबाट प्रवेश गर्न लाग्नुहुन्छ, माउतीले हात्ती ल्याएर मार्न भनेर तयार भयो। भगवानले एक मुष्टिका प्रहार गर्दा हात्तीको उद्धार गरेर हात्तीको दारा निकाल्नुहुन्छ र बलरामजी माउतीलाई गएर मुष्टिका प्रहार गरेर उद्धार गर्नुहुन्छ र अर्को दाँतको दारा बोकेर आज कंसको दरबारमा प्रवेश गर्नुभयो। कंसको दरबारमा भारी सभा छ, सबै बसेका छन्। सबैले भगवानलाई जुन भावले पुकारेको त्यही भावमा भगवानले दर्शन दिनुभयो। कसैले सुनेका थिए कृष्ण माखन चोर हो रे, कसैले सुनेका थिए ऊ त साक्षात नारायण हो रे, कसैले सुनेका थिए त्यो त कंसको काल हो रे। तर यहाँ सबैले आफ्नो आफ्नो भावले दर्शन पाए। कंसले त साक्षात आफ्नो कालको दर्शन पायो। आज भयभीत भएर कंस भाग्न लागे। भगवान पुग्नुभयो, मामा अझै पनि समय छ, अझै पनि समय छ, अझै पनि हजुर माफ माग्नुहोस् भन्दा महाराज कंस भन्छन्, अरे यो दुब्लो पातलो यो कृष्ण, म त सुन्दा पनि अचम्मित भएँ। किन? किनभने यसले अरिष्टासुर बकासुर यस्ता दैत्यहरूलाई मार्न सक्यो, यति सानो दुब्लो पातलोले। मसँग युद्ध गर, अझ म मात्र होइन, सबैभन्दा पहिले त यी चाणुर मुष्टिकसँग युद्ध गर। तब सबैले युद्ध गर्दा भगवानले सबैको उद्धार गर्दै फेरि महाराज कंस समक्ष आइपुग्नुभयो।
तब महाराज कंसलाई एक मुष्टिका के प्रहार गरेको कंसको उद्धार भयो, तर कसैले जय जयकार लाएन। किन? किनभने यति सानो बालकले एक मुष्टिका प्रहार गर्दा कहीँ कंस जस्तो बलवान अत्यन्तै विद्वान थिए कंस। फेरि हेर्नुहोस्, विद्वान कहिलेकाहीँ नि पाप गर्दा पनि त्यति धेरै खराब हुँदैन रे जति पुण्यको अहंकारले हुन्छ रे। बुझ्नुभयो नि? मैले यति पुण्य गरेँ भन्ने जुन अहंकार हुन्छ नि, त्यो झन् डरलाग्दो हुन्छ, पाप भन्दा पनि ठुलो। कंस प्रतिदिन चन्दन धारण गर्थे, प्रतिदिन भगवानको पाठ गर्थे। त्यति ज्ञान हुँदा हुँदै पनि कंसमा अहंकार थियो, घमण्ड थियो। आज भगवानले जब त्यो अहंकारलाई अन्त्य गरिदिनुहुन्छ तब कंसका पत्नी अस्थिर प्राप्ति आएर रुन लागे, सबैले जय जयकार गर्न लागे। बोल्नुहोस् कंसमर्दन भगवानको तब सबैले जय जयकार गरेपछि आएर अस्थिर प्राप्ति आफ्नो पिता जरासन्ध समक्ष जान्छन्।
जय।
जरासन्ध अहिलेको पटना, अहिले जुन पटना छ नि त्यहाँको राजा थियो जरासन्ध। तब अस्थि प्राप्ति गए त भगवान कृष्णले आफ्ना माता पिता समक्ष गएर भन्नुहुन्छ, मैया म आउन अलि विलम्ब भयो, हजुरले धेरै कष्ट सहनु पर्यो मेरो कारणले। हजुरलाई त्यो कंसले, हेर्नुहोस्, कंसले स्त्रीको जहाँ जहाँ स्त्रीको अपमान भएको छ नि त्यहाँ त्यहाँ अत्यन्त खराब घटना घटेको छ। जब द्रौपदी माताको चीरहरण भयो, द्रौपदी मातालाई जब दुशासनले, हेर्नुहोस् त, जुवा, त्यही भएर जुवा खेल्नुहुन्न भनेको कारण जुवामा हार्यो, त्यो पनि पत्नी हार्यो। हेर्नुहोस् त, पत्नी हारिसकेपछि 5 पाण्डव, द्रौपदीलाई एउटा घमण्ड के थियो भने मेरा त 5 5 पति छन्, अब मलाई अर्जुन जस्तो धनुर्धर, भीमसेन जस्तो बलवान जो पति छन् भने मलाई के को भय छ, मलाई के को डर छ। तर जब दुशासनले त्यो बाल कपाल समातेर जब खिचार्दै लिएर आयो, त्यति बेला 5 पतिको मुख हेरिन्, सबैले शिर झुकाए। भीष्म पितामहको मुख हेरे, उनले पनि शिर झुकाए। तब त्यति बेला जब सब द्वार बन्द हुन्छ, एक द्वार अवश्य खुल्ला छ, मेरो प्रभुको द्वार। जब भगवानलाई सम्झेर हे द्वारकाधीश मेरो लाज बचाऊ भनेर जब पुकारिन्, भगवान दौडेर सारी बनेर आइदिनु भयो। आएर जब जब दुशासनले सारी खिच्न लाग्यो, तब तब भगवान सारीको माध्यमले त्यो द्रौपदीको चीरहरणबाट रक्षा गर्न लाग्नुभयो। भने जहाँ स्त्रीको सम्मान हुँदैन त्यहाँ भगवान पनि एक क्षण पनि बस्न मन गर्नुहुन्न रे, एक पल पनि रहन इच्छा गर्नुहुन्न रे। आज देवकी मातालाई पनि आफ्नै दाजुले कपालमा समातेर भुइँमा पछारेको थियो। भगवान भन्नुहुन्छ, मा म आउन अलिकति विलम्ब भयो, समयमा आउनु पर्थ्यो मेरी माता, तर यो समय भए पनि कंसको उद्धार भएको छ। तब गर्ग गुरुले आएर यज्ञोपवीत संस्कार गराएर अब सान्दीपनी मुनिको आश्रममा विद्या आर्जन गर्न पठाउनुहुन्छ। सान्दीपनी मुनि जसको द्वारमा भगवान पनि आज पढ्न भनेर जानुभयो, कस्ता गुरु हुनुहुन्थ्यो होला अब विचार गर्नुहोस् त। भगवान अध्ययनको लागि पुग्नुभयो, अत्यन्त प्रकाण्ड विद्वान सान्दीपनी मुनि, जसले 64 दिनमा 64 विद्या हासिल गराइदिनु भयो। मात्र 64 दिन विद्या हासिल गर्नुभएको थियो भगवान कृष्णले, 64 दिनमा पुराका पुरा। जब भगवान कृष्णले विद्या आर्जन गर्नुभयो अनि भन्नुहुन्छ, गुरुदेव म गुरु दक्षिणा के टक्र्याउँ, किनभने गुरुदेव बिना गुरु दक्षिणा म कसरी हजुरसँग ज्ञान लिन सकौँला। गुरुदेव पनि त्यस्तै हुनुहुन्थ्यो। हेर्नुहोस्, मलाई केही चाहिँदैन पुत्र, यदि तिम्री आमालाई चाहिन्छ भने गुरु आमालाई गएर सोध। गुरु आमालाई गएर सोध्नुभयो प्रभुले, आमा के प्रदान गर्न सकौँ गुरु दक्षिणामा भन्दा गुरु आमा भन्नुहुन्छ, मैले सुनेको तिमीले त देवकीको पुत्र जो 6 पुत्र मरेका थिए कंसले मारेको, त्यसलाई पनि फिर्ता ल्याएर स्तनपान गराउन सक्यौ रे। मेरो पनि एउटा पुत्र छ, तर कहाँ छ थाहा छैन। त्यो पुत्रलाई मेरो सानिध्यतामा ल्याइदियो, बस त्यति मलाई गुरु दक्षिणा चाहियो। तब भगवान जानुभयो समुद्र भएको स्थानमा, गएर भन्नुहुन्छ, हे समुद्रदेव, हजुरसँग मेरो गुरुपुत्र हुनुहुन्छ भने मलाई दिनुहोस्। समुद्रले भने, मसँग त छैनन्, तर मेरो भित्र एउटा शङ्खासुर नामको दैत्य बस्छ, उसँग पो छ कि जानुस्। भगवान छलाङ लगाएर पुग्नुभयो शङ्खासुरको दरबारमा। तब त्यहाँ गएर शङ्खासुरको अन्त्य गरेर हेर्नुहुन्छ, त्यहाँ पनि गुरुपुत्र भेट्नु भएन। तब शङ्ख बोकेर पुग्नुभयो यमपुरी, र यमपुरीमा गएर विशाल शङ्ख बजाउन लाग्नुहुन्छ। त्यो शङ्ख ध्वनि सुनेपछि आज धर्मराज दौडिँदै आइपुग्नुहुन्छ, प्रभु म के सेवा गर्न सक्छु, हजुर आज यमपुरी आउनुभयो, मेरो कारण हजुरले मलाई बोलाउनु भएको भए हुन्थ्यो, म के सेवा गरौँ प्रभु भन्दा तब आज भगवान भन्नुहुन्छ, हे धर्मराज, तिमीसँग मेरो गुरुपुत्र हुनुहुन्छ भने मलाई फिर्ता देऊ। धर्मराजले आफूभित्र भएको आफ्नो यमपुरीमा भएको गुरुपुत्रलाई फिर्ता गराइदिनुहुन्छ। तब गुरुपुत्र लिएर आएर गुरुदक्षिणाको रूपमा गुरुआमालाई प्रदान गर्नुहुन्छ। यसरी प्रदान गरिसकेपछि जब